आजका कार्यक्रमका प्रमुख आमन्त्रित व्यक्तित्व उहाँले केही बुँदाहरू टिपोट गर्नुभएको छ, समग्रमा भन्नुहुनेछ, किनकि उहाँकै निर्वाचन क्षेत्रमा पर्ने यो क्षेत्रको सबैभन्दा ठुलो अथवा यो क्षेत्रको गौरव बाँके राष्ट्रिय निकुञ्ज छ। धेरै योजनाहरू पहिला पनि सोच्नुभयो, अहिले पनि छन्। नीतिगत रूपमा केही सवालहरू उठे, त्यसको बारेमा पनि उहाँले जानकारी गराउनुहुनेछ र सदनसम्म पुग्ने गरी उहाँले आवाज बुलन्द गर्नुहुनेछ भन्ने हामीलाई अपेक्षा राख्दछौँ। म वीरेन्द्र सरको अन्तिममा सभा विसर्जन अघि उहाँले अघि उठेका केही सवालहरूको बारेमा जानकारी गराउनुहुनेछ भन्दै म आजका कार्यक्रमका प्रमुख आमन्त्रित व्यक्तित्व आदरणीय व्यक्तित्व माननीय सुरेश कुमार चौधरीज्यूलाई म अगाडि मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु।
बाँके राष्ट्रिय निकुञ्जको पर्यटन प्रवर्धनका लागि राखिएको सरोकारवाला पक्षहरूसँगको छलफल तथा अन्तर्क्रिया कार्यक्रमका सभापतिज्यू, लुम्बिनी प्रदेश वन तथा वातावरणका सचिवज्यू, बाँके जिल्ला प्रमुख अधिकारीज्यू, कोहलपुर नगरपालिका उपमेयरज्यू, होटेल व्यवसायी सङ्घ जसले पर्यटन क्षेत्रसँग प्रत्यक्ष सरोकार हुन्छ, त्यसै गरी होमस्टेका प्रतिनिधिज्यूहरू लगायत सुरक्षा निकायबाट पार्नुहुने सबै प्रतिनिधिज्यूहरू, यातायात क्षेत्रबाट उद्योग व्यापार क्षेत्रमा काम गर्नुहुने र यहाँ प्रतिनिधि हुने सबै मित्रहरू र यो छलफल कार्यक्रममा सबैजनालाई मैले न्यानो अभिवादन टक्र्याउन चाहन्छु। यो हामी सरकारमा गएको 4 महिना हुँदैछ र यो देशमा धेरै नीतिहरू निर्माण गर्नु छ। हाम्रो बाधकको रूपमा रहेका थुप्रै नीति नियमहरू छन् र यसले जनता र वनको बिचमा परेका अप्ठ्याराहरू र भूमि सम्बन्धी केही चाहिँ अप्ठ्याराहरू पनि छन्। 246वटा अझै हामी ती कतिपय नियम ऐनहरू चाहिँ हामीले फेरबदल गर्ने, पास गर्ने कुराहरू बाँकी नै छन्। 2-4वटा मात्रै हामीले गरेका छौँ। त्यस सन्दर्भमा अब यो बाँके राष्ट्रिय निकुञ्ज मात्रै होइन, निकुञ्जले मानव समुदायसँग हामीले भोग्नु परेको वन्यजन्तुको जुन आक्रमण छ त्यसको बारेमा सरकारको ध्यानाकर्षण गराउने काम हामीबाट प्रशस्तै भएको छ।